हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। हजुरहरू सबैजनालाई मेरो ब्लगमा स्वागत छ। सदा आज पनि म आफ्नो ब्लग लिएर यहाँहरूमाझ उपस्थित भइसकेकी छु। आशा छ यहाँहरूले हेरेर मेरो ब्लगलाई लाइक गरिदिनु हुनेछ, कमेन्ट गरिदिनु हुनेछ, साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भुल्नुहुने छैन भन्ने आशा गरेकी छु। आज चाहिँ स्याटरडे, मेरो बाबुहरू घरमै हुनुभएको छ। त्यो भएको हुनाले मैले चाहिँ आज बाहिरतिर गएर केही भ्लग लिएर आउन पाएको छैन। घरमा नै केही भ्लगहरू बनाएर हजुरहरूलाई सेयर गर्नेछु। म के के गर्छु घरमा हेरौँ है त।
अनि हामीले चाहिँ स्टोरी बुक लिन गएको।
अब हामी सानोलाई स्टोरी बुक चाहियो अरे मेरो सानोलाई। अब मेरो सानो र मम्मा भएर कहाँ जाने हामी?
स्टोरी बुक किन्न।
गुड। हामी चाहिँ अब जाँदैछौँ स्टोरी बुक किन्नलाई। त्योभन्दा पहिला हामी नुहाउँछौँ, नुहाएपछि चाहिँ बल्ल हामी स्टोरी बुक लिन जान्छौँ। हस् हस्। ल, अब चाहिँ म सानोहरूलाई नुहाइदिन्छु है त। ल जाऊँ बाथरुममा हिँड्नु, ल लाउनु। रेडी सानो नुहाउनलाई? रेडी। दाजुभाइ सँगै नुहाउने भनेर सँगसँगै रहेर पानी खेलाएको। पानी चलाउनु पाएपछि उनीहरूलाई हेर कति आनन्द। ओहो हो हो हो। फाइनल्ली हामी चाहिँ नुहाएर नि सक्यो, सानो र ठुलो। ल फाइनल नुहाएर सक्यो। अब हामी लगाउँछौँ तेल। म चाहिँ नुहाएको दिनमा चाहिँ यिनीहरूलाई अलिअलि भने टाउकोतिर भने नि तेल लगाइदिन्छु। त्यही भएर अब चाहिँ म तेल तताउन जान्छु, तेल लगाउने। हस् ल फाइनल्ली मैले चाहिँ तेल लगाएर नुहाएर नि सानोहरूलाई नाना लगाइदिइसकेँ। ल रेडी, नुहाएर चटक्क भएर बस्नु मेरो सानोहरू पुन्टुहरू। ल दुईजना बाबुहरू मेरो नुहाइ धुवाइ गरेर अब आनन्द बसिरहनु भएको। सुरुवाल हेर्न, सुरुवाल सानेको सुरुवाल, यस्तो सुरुवाल लगाउनु पऱ्यो उसलाई बाक्लो, यस्तो गर्मीमा नि। आधवन बरु कट्टु लाएर बस्नु भएको, आगमन चाहिँ यही सुरुवाल लाउने रे, उसको फेभरेट सुरुवाल हो। त्यही भएर ऊ कट्टु लाउन पनि नमानिकन सुरुवाल लाएर बसिरहेको। सानो यता हेर्नु। म लुगा धोएर आएको हेर्नु न, बाबुहरूलाई नुहाएर लुगा धोएर आउँदाखेरि सानेको पारा यसरी नुनु गरिरहेको रहेछ मेरो सानो बिचरा। म नि त छोडा नादु यस्तरी नुनु गरिरहेको रहेछ भाइ पुन्टुरु त। ल पुग्लुक्क परेर नुनु गरेछ, तेते लगाइदिएँ नुहाइदिएँ, उसलाई आनन्द भयो। अनि टिभी हेर्दा हेर्दै यहीँ पुग्लुङ्ग निदाएछ काले फुटुरु। फाइनली मेरो सानो चाहिँ नुनु गरेर उठिसक्नुभयो। मेरो ठुलो छोरो चाहिँ खाँदै हुनुहुन्छ बिस्किट र पानी। खाजा के होइन, उसले टप पापा र पानी, बिस्किट र पानी खाइरहेछ। म चाहिँ यहाँ भुट्न लाग्दैछु पपकर्न भुट्न खोज्दैछु। अब सानो छोरो र मम्मा चाहिँ पपकर्न खाने। फाइनली साथीहरू मेरो चाहिँ खाजा रेडी भयो, मकै र चिया। अघि मस्त घाम लागिरहेको थियो, अहिले फेरि उच्चिनखेरि पानी आउला जस्तै भयो, चिसो चिसो मौसम भयो। त्यही भएर आज मेरो खाजा चिया र मकै। कसलाई मनपर्छ चिया र मकै? मलाई चाहिँ एकदम मनपर्छ। फाइनल्ली हामी चाहिँ जाँदैछौँ अब स्टोरी बुक किन्नलाई। सानोलाई ठुलोलाई स्टोरी बुक चाहियो अरे। सानोलाई त के थाहा बिचरा, ठुलोलाई चप्पल लगाएर आउँदैछ पुटुर पुटुर। कहाँ जाने रे हामी सानो? ल हिँड्नु। हामी चाहिँ अब जाँदैछौँ स्टोरी बुक लिन। ल हिँड्नु बिस्तारै बाबा, बिस्तारै लड्छ फेरि। पानीको छिट्टा हानिरहेको रहेछ भाइ। हामी चाहिँ अब निस्केको स्टोरी बुक लिनलाई है त। म आज केही गरेन, यत्तिकै हिँडिरहेको छु म। आज शनिबार भएर केही गर्न पनि भ्याएन, कपाल नुहाए पनि छैन आज, यत्तिकै हिँडिरहेको छु म आज। दाजुभाइ हात समाएर हिँडिरहनु भयो है आफ्नो टोलमा। बिस्तारै लड्छ। साँझ पख आनन्द भएको छ हिँड्नलाई नि शीतलमा।
लड्छ है बेबी, नदौडिनु सानो। आगमन हजुर, ल आउनु आउनु। आदु दादा पख्नु भन्नु न, दादा पख भन्नु न, दादा पख भन्नु। ल आउनु। होलीको टी सर्ट लगाएर हिँडिरहेको मेरो छोरो। होली लगाइसक्यो मेरो सानोलाई। गर्नु भैया, जय गर्नु भैया। जाँदैछौँ हामी चाहिँ अब चोकतिर एक राउन्ड हान्नलाई। जाँदैछौँ हामी चाहिँ चोकमा स्टोरी बुक किन्नलाई। जाल्पा चोक जाँदैछौँ हामी चाहिँ स्टोरी बुक किन्नलाई। स्टोरी बुक चाहियो रे। जाल्पा चोकको स्टेसनरीमा जाँदैछौँ हामी चाहिँ, किन्दैछौँ यहाँ स्टोरी बुक स्टेसनरी जाल्पा चोकमा। जाल्पा चोक हाम्रो यही हो, हेर्नु होला है साथीहरू। पख्नु न, ल्याइदिनुहुन्छ। स्टोरी बुक किन्न आएको छ है मेरो सानोहरू। खै हेर्नु त ल कस्तो हो बाल कथाहरू रे। फाइनली म चाहिँ यहाँ तरकारी किन्नलाई। अब कस्तो सानो सानो आलु रहेछ खै। कसरी हो? 150। सानो यता आऊ। ल मैले चाहिँ जम्मा किनेँ च्याउ र आलु। तरकारी यति धेरै छ तर मलाई केही खानै मन लागेन क्या, खानै खानु मन लागेन। तरकारी टन्नै छ ल। चटपट पसलमा भिड। सानो भुन्टु हिँड्दैछ है। ल हिँड हिँड, आऊ आऊ। फाइनल्ली म चाहिँ सामान किनेर आइसकेँ, अन्डा, फर्सी, च्याउ र आलु। अन्डा एक क्रेटै ल्याउनु भनेको मिल्दै मिलेन बाबुहरूसँग गएर, त्यही भएर ल्याउँदैछु मैले जम्मा अन्डा फोटा मात्रै। ल हिँड्नु भोलि र पर्सिको लागि। हजुर ल हिँड्नु। दादा ऊ माथि कोठामा गइसक्नुभयो दादा। ल हिँड्नु, जाँदैछ मेरो सानो पुटुर पुटुर लाएर। ल हिँड्नु, ल हिँड्नु। ढोका खोल्नु त, दादा हुनुहुन्छ कि हुनुहुन्न? बुक लिएर आएर पढ्न थालिसक्नुभयो।
आदि त
नयाँ बुक पाएको उपलक्ष्यमा।
आ आ चन्द्रबिन्दु उसलाई खाना खाने कुरा प्लस आदि सत प्लस
के भयो? प्रशस्त
प्रशस्त
प्रशस्त।
प्रशस्त थियो।
फाइनली साथीहरू म चाहिँ तरकारी किनेर आएर पनि तरकारी केलाउँदैछु च्याउ। आज चाहिँ मैले भुट्दैछु च्याउ र आलु। आज चाहिँ मेरो तरकारी च्याउ र आलु। तरकारी पनि के खाने, बजार गएर हेर्दा तरकारी केही खान मन लाग्दैन। पहिलो कुरा खाना नै खान मन लाग्दैन। के भयो मलाई खानै खान मन लाग्दैन। अब आज तरकारी यसो अलिअलि भुटेर च्याउ खानु पर्यो, कस्तो हुँदो रहेछ। म त तरकारी नै केही किन्नै मन नलाग्ने, खासै भातै खानु मन नलाग्ने भइरहेछ मलाई। खै के भयो भयो। त्यही भएर आज फरक अलिक फरक तरकारी च्याउ कहिले काहीँ खाइन्छ, खासै खाइँदैन च्याउ चाहिँ। त्यही भएर आज च्याउ लिएर आउँदैछु। म च्याउ केलाउँदैछु। हजुरहरूले केलाउनु भयो कि केलाउनु भएको छैन, पकाउनु भयो कि पकाउनु भएको छैन, के तरकारी पकाउनु लाउनु भयो? मैले च्याउ पकाउन लाग्दैछु। च्याउ कसलाई च्याउ मनपर्छ प्लिज कमेन्ट गर्नुहोला है त। फाइनली साथीहरू आज शनिबारको दिन मेरो चाहिँ दुईटा बाबुहरूसँग नै दिन बित्यो। आज बाहिर कहीँ पनि गइएन, घाम चर्को लाग्यो, फेरि पानी आउला जस्तो पनि भयो, फेरि अहिले चाहिँ पुरा घाम चर्किरहेको छ, घाम पानी घाम पानी भइरहेछ। त्यही भएर म बाहिर कहीँ पनि गएन।
घरमा नै सानोतिनो क्लिपहरू बनाएर हजुरहरूलाई भिडियो बनाएर देखाएँ। के कस्तो लाग्यो प्लिज हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै आजको मेरो ब्लग एन्ड गर्न चाहन्छु। Bye bye, love you all.